सिप भएको मान्छेको हात कहीँ पनि खाली हुँदैन भन्थ्यो, हो रहेछ। आज मैले प्रत्यक्ष देख्न पाएँ। यता यता यतै सिप भएको मान्छे यसरी बिजी हुन्छ ल आउने बित्तिकै। विशेष गरी यो होली यो अहिलेसम्मको गभर्मेन्टको रङ हो। अब चाहिँ फागुन 21 गते पछाडि चाहिँ रियलवाला होली मनाउनुपर्छ नयाँ गभर्मेन्टसँगै। हेलो एभ्रिवान, नमस्ते। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ र म पनि ठिक छु। ठिक त के भन्ने र, ल देखाउ त। ल पर्फेक्टली भन्नुपर्दा ह्याप्पी होली सबैजनालाई, ह्याप्पी होली। किनकि अब हिजो हाम्रो पहाडकोतिरको ह्याप्पी होली भयो भने आज चाहिँ तराईतिरको होली हो नि त। विशेष गरी यो होली यो अहिलेसम्मको गभर्मेन्टको रङ हो। अब चाहिँ फागुन 21 गते पछाडि चाहिँ रियलवाला होली मनाउनुपर्छ नयाँ गभर्मेन्टसँगै। अनि त्यस बेला चाहिँ रङ्गै रङ्गको होली मनाउनुपर्छ। राइट now मसँग भोटर कार्ड नभएको हुनाले सल्यान गइएन यसपालि है, आफ्नो चुनाव क्षेत्रमा गइएन। अनि अहिले चाहिँ हामी म चिम्से अरू दाईहरू भएर, कुमार दाई, नरेश दाई, शिवहरू सबैजना भएर उहाँहरूकै गाउँ जाँदैछौँ। योपालि चाहिँ रामेछापमै मस्तले मनाइन्छ। हेर्नु न धुलो माटुक्ने, झन् यो त धुलो टाँसिँदो रहेछ हौ। ल यो भर्खर लगाएर आएको आमा यस्तो छ। अहिले चाहिँ हामी राइट now पाँचखालमा छौँ। के अरे यो पाँचखाल त हो नि है, काभ्रे प्लान, काभ्रे जिल्लाको पाँचखाल बजारमा छौँ होइन। ल दाईहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ अरे गाडीमा। अनि हामी चाहिँ चिम्सेको बेबीमा आइरहेको छौँ टक्क लाएर। चिम्से के छ त अनि, कस्तो कस्तो फिल भइरहेको छ तिमीलाई भन त? ल अब चाहिँ हामी यहाँबाट दोलालघाट गएर बसेर त्यहाँ माछाहरू खान्छौँ, माछा चिया पानी के के हुन्छ खान्छौँ। अनि त्यहाँदेखि भने ब्याक टु होइन यार, त्यहाँदेखि नि स्ट्रेट बाटो कताबाट लाग्छ थाहा छैन, रामेछाप पुग्छौँ। अहिले भने हामी ठ्याक्कै दोलालघाटमा आइपुग्यौँ। दोलाल भेटाउनलाई ल शिव कति ओए ओए कति छिटो गाडी चला,
अघि भन्नु तल चलाउनु भएन।
उनीहरूलाई भेटाउनलाई हामी दोलालघाट आइपुग्नु पऱ्यो। नरेश दाई
ल यहाँहरूलाई दोलालघाटमा स्वागत छ। अहिले घोडा लल्गा यता रामेछाप जाँदैछ।
ल हाम्रो चिम्से सर त लाज मानेर हो कि सेलिब्रेटी भएर हो। अब अहिले हामी चाहिँ ठ्याक्कै यहाँ दोलालघाट छौँ। यहाँ चाहिँ यस्तो मिठो मिठो माछा पाउँछ, माछा फलफुल यस्तो दामी पाउँछ। अब यतादेखि सिधा गयो भने चाहिँ यता चौतारा कता कता उता जिरी चरीकोट दोलखा जाने बाटो छ भनेपछि हामी चाहिँ यताबाट जानुपर्ने हुन्छ। अब बाटोमा लेट चाहिँ के के हुन्छ। आमा भोला दाई, अरे भोला दाई, इन्द्र दाई, फलफुल घरको लागि हो?
घरको लागि स्पेसल अब टक्क यसो खाँदै जानु पऱ्यो नि त बाटोमा।
ल टक, ल उहाँले घरको लागि फलफुल लिँदै हुन्छ। एउटा पानी दिनु न, पानी खोल त। ल अब हामी यहाँ एकछिन बसेर रेस्ट गरेर निस्किन्छौँ। अब भने हामी यहाँबाट let's रामेछापतिरको बाटो लाग्दैछौँ होइन। अस्ति आएको बेलामा नि म फर्स्ट टाइम अस्ति आएको बेलामा यहाँनिरको यो पुलमा भिडियो खिचेको थिएँ मैले, त्यो जगेटको भिडियो प्लस सारा म भएर मस्तै भएर यहाँनिर पछाडि डुङ्गा बोटिङ पनि गरेको थिएँ मैले। यस्तो दामी प्लेस छ। अब यहाँदेखि उतातिरको बाटो अब लागिन्छ, मजा आउँदै। चिम्से कस्तो भइरहेको, कस्तो बिस्तारै बिस्तारै हिँड्नुपर्छ, त्यति धेरै फास्ट पनि होइन। तर यो पुलको बाटोमा आऊ, वाउ what a nice. अहिले दा हामी रामेछापमा आइपुग्यौँ, अझै काभ्रेमा छौँ। ल अझै हामी काभ्रेमा छौँ।
देउराली गाउँपालिका चौरी देउराली गाउँपालिका।
कुन रे? ल चौरी देउराली गाउँपालिका कतिवटा गाउँपालिका आउनै। ल सब यो शिवको अड्डा है, अँ काभ्रेली समितिको अड्डा हो, समितिको अड्डा यता। अब यहाँदेखि कताबाट फाट्छ त भन्नाले जिल्ला कहाँबाट छुट्टिन्छ? ए त्यो भन्नाले पाङचेत चाहिँ रामेछापमा पऱ्यो, त्योभन्दा वल्लोपट्टि चाहिँ काभ्रेमा। ल सही बात है। ल अर्को कुरा चाहिँ मलाई यहाँनिर यस्तो दामी लाग्यो यो तलको यो ल यो खेतहरू होइन, यहाँ सब बाँझो रहेछ तर यहाँ यस्तो दामी दामी खेतहरू होइन, ऊ माथिदेखि यस्तो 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 भएर मिलेर आएको त। ल आमा हामी चाहिँ अझै पनि काभ्रे प्लान छौँ, काभ्रेमा छौँ होइन त। कस्तो भइरहेको यात्रा चिम्से? चिम्से त पुरा कस्तो के टोलाइरहेको जस्तो पानी लागिरहन्। अनि आउँदैछ उताबाट गाडी, हामी चाहिँ आइरहेछौँ यो चिम्सेको बेबीमा। चिम्सेको बेबीलाई thank you so much यहाँसम्म यस्तो मिठो यात्रा गराइदिएकोमा। आउँदैछ उताबाट गाडी, धुलो यस्तो बाप्रे धुलो त गाडीमा आमामामा यति धुलो हो र माटो, यताबाट जाँदा पनि धुलो खाएको छ, उताबाट मेरो हालत हेर्नु न हालतमा। हिजो होली थियो, हिजो होली खेलेन, आज धुलोले होली खेल्यो।
ओहो धुलो Holi, happy Holi, happy Holi, happy Holi. ल ह्याप्पी होली, ह्याप्पी होली। अनुहार हेरौँ गाइज, अनुहार धुलोले। ओहो स्पिकर पनि रहेछ। अब एकछिन चाहिँ नाच्नुपर्छ नि। ल त। ल नरेश दाईको गाउँ सबैको।
भयो।
फेरि
फेरि हान्नु त, हान्नु त।
अहिले भने हामी राइट now Naresh दाईको गाउँ, कुमार दाईको गाउँ, सबैको गाउँ भनौँ न। अनि हामी के दाई गाउँको नाम पाङचेत? नरेश दाई?
रामेछाप, दोरम्बा साप पाङचेत।
ए पाङचेतमा आइसक्यौँ। ल यहाँनिर चाहिँ राति राति नरेश दाईको यो गाउँमा हिँडिरहेको छौँ होइन। नरेश दाई तपाईँले तर मलाई दुःख लाग्यो नि, मेरो चित्त दुख्यो नि।
के हो र?
अँ किन भनेर सोध्नु भएन?
सरी ल। किन हो?
तपाईँले तपाईँको गाउँमा हामीलाई स्वागत गर्नु भएन।
ए राति भएर भोलि हुन्छ।
ए फुलमाला सहित हो क्या?
अँ भोलि
ल अब अर्को कुरा के भन्नुपर्दा आउने बित्तिकै हामी चाहिँ माथि आइसक्यौँ होइन, तर माथि तल शिवको गाडी फेरि स्टार्ट अफ भएर तनाव भएर गाडी तल नै छोडेका छौँ। अनि अहिले चाहिँ कहाँ जाँदैछौँ भने यहाँ तल यति तल यहाँ कता कता मुनि गहिरोमा खोला रहेछ। अनि यहाँको दाइ तपाईँको को भाइहरू है? ल नरेश दाईको गाउँको भाइहरूले चाहिँ माछा मार्न जानुभएको रहेछ। नरेश दाई लड्नु होला है। अब हामी चाहिँ त्यो माछा ल्याउनु जाँदैछौँ। यहाँ राति राति कता कता आफ्नो गाउँको बाटो जस्तो लाग्छ, कहिले भिर पनि यहाँ त गाइस यहाँ तल यो भिर गुल्ट्यो भने त आम्मा
यो त अघि देखा भिरै मिल्थ्यो नि।
हो। यता चाहिँ खोलाबाट दुई धारी, दुई धारीमा होइन कति, एक धारीमा कति किलो हुन्छ? 5 किलो, 2.5 किलो। ल ल 5 किलो माछा। आम्मा बधाई छ। ल माछा त छैन नि त,
माछा छ अर्को झोलामा।
होइन होला। ल नरेश दाइ र म चाहिँ माछा लिएर आइसक्यौँ भनेपछि माछा चाहिँ यता असाला मात्रै पाउँदो रहेछ होइन। खै नरेश दाइ देखाइदिनु त कति माछा छन्। अघि केटाहरूले देखाएनन् कि त्यहाँनिर लाज माने।
लाज माने?
अँ हो माइडा। ल ल 1 किलो समथिङ पुग्नु पुग्न आँट्यो माछा। ए
ओरिजिनल लोकल माछा।
ओरिजिनल। तपाईँको कुन खोलाको माछा?
यो बुढा खोला।
बुढा खोला। ल तन्नेर आएर चाहिँ बुढा खोला भन्ने तपाईँले। अघि तलबाट केटाहरूले मारेर पछाडिको माछा नरेश दाइले मैले ल्याएको थिएँ। यहाँनिर चाहिँ दाइले यिनीहरूको चिरफार गरेर शल्यक्रिया गर्दै हुन्छ अनि कराईमा उपचार हुन्छ होइन दाइ?
हो, एकदम लोकल प्योर अर्ग्यानिक माछाको डक्टर।
अँ ट्याक्क लाएर। ल यहाँनिर चाहिँ माछा, यो माछा असला माछा होइन दाइ?
असला एकदम।
टक्क भुँडी चिरेर मस्तले। तर यो यत्रो यत्रो ठुल्ठुलो भएको मजा आउँथ्यो होला क्या।
हो, योभन्दा ठुलो हुन्छ, यो ग्रेडिङ गरेर आएछ कि यो माछा।
ए ल आज चाहिँ रामेछापको यो बुढा खोला के खोला अरे?
घट्टे खोला।
ए घट्टे खोला।
तेरा बाउ खोला
ए मा
खुकुरी यहाँ।
ल यता भाले पनि रेडी हुन थालेछ कि आमामा के हो।
ल भाले देखाउ ल। ल आएर भनेपछि अब रामेछापमा भाले ल परमेश्वरी जीवन बुढाथोकीलाई सट पारेर चाहिँ।
ल रामेछापमा मस्तले रमाइलो हुँदैछ। ओइ Shiv sir, how are you? ल एकदम यहाँ धेरै यहाँ रमाइलो भइरह, चुनाव लागे पनि दसैँ लागे जस्तो माहौल भइरह। शिवबाको मान्छेको हात कहीँ पनि खाली हुँदैन भन्थ्यो, हो रहेछ। आज मैले प्रत्यक्ष देख्न पाएँ। यता यता यतै शिवबाको मान्छे यसरी बिजी हुन्छ ल आउने बित्तिकै। ल अहिले चाहिँ हामी राइट now Kumar दाई घरमा छौँ। ल यता चाहिँ भाले पनि लोकल भाले काटकुट भइसक्यो, रेडी भइसक्यो। अनि यता चाहिँ लोकल माछा अघि नै देखाइसक्यो, प्योर रेडी काटकुट पारेर रेडी भइसक्यो। यिनीहरूको भुँडी चिरेर भनेपछि खुसी छौ आफूले के अरे आफ्नो हात खाली नहुँदा पाउँदा खुसी छौ। ल यिनले यस्तो मासु पकाउँछन् होइन, मिठो पकाउँछन्। अब यहाँनिर चाहिँ हाम्रो कुमार दाईले फेरि यता टक्क कराईमा माछा पकाउने कि कहिले के दाइ? ल अब अरूले चाहिँ उता पलतिर बसेर ए चुनावमा कसलाई भोट दिने के गर्ने भन्ने कुरा गर्दैछन्। हामी चाहिँ अब हामी भन्नाले हाम्रो इलाका होइन नि त भोट दिने, त्यही भएर ऊ अनि म यहाँ बसेर यसरी माछा पाकेको माछा हामी खाँदैछौँ भने उसले काम गर्छ। तिमी sir feeling, are you feeling good? या काम सिबाको मान्छे। ल यहाँ चाहिँ यसरी माछा टक्क पाकिरह।
उसले ल अब यहाँ चाहिँ यो माछा चाहिँ यो छ।
भिडियो बनाएर सकिँदैछ है।
मिल्छ?
यसले यसो तिन चारवटा भिडियो बनाएर त सकाउँदैछ।
होइन, सक्दिनँ, सक्दिनँ, ढुक्क भन्दै सक्दिनँ। बसन।
अब मासु पोल्ने बेला आउँछ।
ल, अहिले चाहिँ हामीले यहाँ खाना खाँदैछौँ। अरू सबैजना दाइहरू चाहिँ बाहिर हुनुहुन्छ। हामी चाहिँ चिम्से सरलाई पनि पार्टनर पो भएन। अनि ठिक छ मासु। अनि कुमार दाईको ड्याड हुनुहुन्छ उहाँ चाहिँ होइन। मिठो छ मासु एकदम। अब लोकल कुखुरा आमा, लोकल भाले। अनि पछि यहाँ बाहिर चाहिँ थाहा छैन तिमीलाई पट्याङ्ग्री, पट्याङ्ग्री भने हाम्रो उतातिर चाहिँ बाख्राको पाठी भन्छौँ होइन, यता चाहिँ पट्याङ्ग्री भन्नु हुँदो रहेछ। त्यो काटिसक्नु भयो फेरि बाहिर। आज दसैँ जस्तो बाखा यहाँ चुनावमा भोट हाल्न आएको मान्छे दसैँ आएको जस्तो बाखा। हामी चाहिँ टक्क लोकल कुखुराको मासुसहित लोकल चामलको भात खाइरहेछौँ चिम्से र मैले। पिरो चाहिँ लास्टै हुने है। ओ नरेश दाई, how are you?
Hello, I'm fine. This is my Naresh.
This
Very, very nice.
अब चाहिँ हाम्रो सुत्ने टाइम भइसक्यो है। लगभग लगभग 12-1 बजिसक्यो। खाँदा, रमाइलो गर्दा, नाच्दा, यताउता गर्दाखेरि ठ्याक्क 1 बज्न आँट्यो। कुमार दाई।
हजुर।
आज हामी कुमार दाईको निवासमा मस्तले सबैजना।
Good night.
Good night. आज कुमार दाईको घरबाट, कुमार दाईकै मुखबाट के हुन्छ? Good night.
Good night.
Good night. सबैजना हामी मिलेर सुतिरहेको छौँ। चिम्से सरले नि कस्तो मिहिनेत, यता नि बेड मिलाइरहन है दाई। ल हाई ल, यता दाईहरू पनि दुई तिनजना दाई यता नि सुत्नु भयो भनेपछि उता पल्लोपट्टि नि प्याक भयो नि। हामी सबै मिलेर सुत्नुपर्छ नि, यहाँ आएको सुत्न टक्क लाएर। ल अब चाहिँ सुत्नुपर्छ सिधै रामेछापको च्याङपात, सरी, रामेछापको पाङचेत गाउँबाट हामीहरू चाहिँ सबैजनालाई गुड नाइट। चिम्से सर, कस्तो लागिरहेको भन, तिमी आज केही बोलेनन्।
एकदम ठिक लागिरहेछ, इन्जोय भइरहेछ।
इन्जोय?
Enjoy, enjoy.
ए ओके ल। न के कुमार दाई गाउँमा आइसकेपछि इन्जोय नभएपछि कसको गाउँमा आइसकिन्छ? अब इन्जोय गर्ने होला, रमाइलो गर्ने होला, यहाँ एक्सप्लोर गर्ने होला ठाउँ चाहिँ भोलि छ। आज किनकि राति आयौँ, गाडी पनि तल बिग्रिरहेको थियो शिवको, अनि धेरै धेरै समस्या आयो क्या लाइनमा, यहाँ लाइन पनि चार्ज पनि थिएन। अनि त्यसपछि के थियो अर्को, यहाँ नेटले नि काम गर्दैन रहेछ खासै, डाटाहरू चलाउन अलिक खासै काम नगर्दो रहेछ। सो अब भोलि हामी बाँकी भ्लगमा भोलि भेट्नेछौँ। आजलाई यति नै। कुमार दाईको गाउँबाट सबैजनालाई गुड नाइट।